माओवादी अरे।
होइन, सुरुमा त तिमीले न्युज भन्नु पऱ्यो नि माथिको।
भिडियो।
गरौँ, यसो गरौँ।
त्यहाँ स्टार्ट छ त, अघि के गरिसकेको छ पदमा भान्जा।
सुरु गर्न।
मेरो रेडियोको नाम राख्नै बाँकी छ। रेडियोको नाम चाहिँ प्रचार गर्ने बेलामा म तपाईँहरूलाई चाहिँ ओपनिङको दिन बोलाउँला। अहिलेलाई म मेरो वाचनहरू सुरु गर्न चाहन्छु। स्वास्थ्यमा केही खलबल आए पनि, समस्या आए पनि त्यसलाई मध्यनजर गर्दै।
अगाडिको भिडियो स्टार्ट गरिस्।
देशको चौथो राजनैतिक दल राजसपा यानि कि राष्ट्रिय स्वतन्त्र पार्टी अब आजका भोलि नै देशमा केही परिवर्तन ल्याउँछु भनेर ठुलो जोडजाड हुलका साथ चाहिँ आउनुभएका हाम्रा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यू, उहाँले चाहिँ अहिलेसम्म देशमा चाहिँ सबैभन्दा बढी मतान्तरण ल्याएर विजय हुनुभएको छ चितवन क्षेत्र नम्बर 2बाट। अनि अहिले चाहिँ उहाँको पार्टीभित्र चाहिँ मुकुल ढकालजीले चुकुल लाएर आएपछि चाहिँ थोरै बोल्ने भनेर आउनुभएको, उहाँलाई धेरै बोल्न बाध्य बनायो, हेरेसमेन्ट गरियो भन्यो। यो कुराहरूलाई चाहिँ कसरी लिनुभएको छ जनताहरूले, यो त चासोको विषय हो। किन जनताको त्यो भित्र, त्यो पार्टीभित्र यस्तो खलबल भइरहेछ भन्ने कुरालाई लिएर आज मैले नयाँ कुराहरू लिएर आएको छु। नमस्कार, म सुमन बानिया। नाम मेरो सुमन बानिया त भए पनि यहाँ झापाली भनेर चिन्छन् मलाई। किन हाँस्दैछस् भन्छ?
त्यो सुन्न, अहिले के मुकुलले चुकुल कहाँबाट आयो यो? पहिला त्यो भन् त मलाई, पहिला यो भन्न, प्लिज प्लिज भन्न, यो कुरा चाहिँ कहाँबाट आयो त?
समाचार भन्न दिएन।
ल भन्न।
मैले सुरुबाट भन्दिनँ है। नमस्कार, म घर मेरो उदयपुर भए पनि झापाली भन्न सफल व्यक्तिहरूले पनि मलाई झापाली भन्न भएको छ। अब जे होस्, उपनाम जे जसो भए पनि म स्याङ्जाले, झापाली जे भए म नेपाली। अब
रोक्न, रोक्न, रोक्न। म पागल भएँ यार, म कसम पागल पागल भएँ यार। आया, त्यसको बोली छ नि जुन, त्यसको बोल्ने तरिका शैली नै कमेडी छ यार। आया, परान जाला जस्तो बोल्न।
समाचार भन्छु एकछिन।
ल, सुरुबाट कि सर पढ्नु पऱ्यो क्या है?
सुरुबाट फेरि पनि?
अँ, सुरुबाट है त। ल, 1, 2, 3, स्टार्ट है त।
यानि कि तपाईँलाई एउटा कुरा थाहै छ, देशको राजनीतिक अवस्था अनि राजनैतिक सरकारको अस्थिरता, अब हाड नभएको जिब्रो लटपटिन्छ।
सुन्नु सुन्नु है त, ल।
हस् भान्जा।
त्यहाँ अन गरिस्?
हँ?
त्यहाँ अन गरिस्?
यहाँको फ्रेम चाहिँ
फेरि यस्तो हो नि, नेचुरल्ली बानियाहरू चाहिँ कार्कीको भान्जा पर्छ, थाहा कि छैन? कार्कीले भान्जा भन्नुपर्छ बानियालाई।
ल। कार्कीलाई फेरि सबैले कार्कीले फेरि भन्नु।
ल ल, भिडियो स्टार्ट गर।
आजको मेरो विषयवस्तु चाहिँ राजनीति क्षेत्र सम्बन्धी छ। त्यसमा पनि अहिलेको चल्दो बल्दो देशमा देशले खोजेको, जनताले चाहेका सबैभन्दा बढी मतान्तरले जितेका हाम्रा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति झन्डै शेरबहादुर देउवा भने त।
छ्या, यति तँलाई भन्नु गर्नु छिटो।
म कति बेलादेखि
ठड्न नारायण गर्ने एकचोटि।
सम्झे।
ए मुला कस्तो रहेछ, गर्न एकचोटि गर्न के हुन्न के गर्न वेट गर्नु एकचोटि यही टाइम।
रातभरि काम गरेर आएको, डिस्टर्ब नगर्न हो एकछिन। सम्झे भन्दा हाजिर ओके हो, बोल न, हाजिर बोल न। मिनी सांसद यो के नेपालको लोकल बसमा चढिन्छ नि, त्यहाँ त लो एसी हुँदैन। जापानको कमसेकम ट्रेनमा एसी हुन्छ है। अब।
नेपालमा पनि यत्तिकै कोचेर अनि मान्छे जापानमा क्या यत्तिकै कोचेर ट्रेनभित्र बस्ने भने मान्छे मर्छ नि यार। कम त भिड हुन्छ हेर त।
मर्छ नि मान्छे यत्तिकै नर्मली पनि फ्याट फ्याट मर्छ। जापानको त्यस्तो गर्मी छ,
यो त अस्तिको गर्मी म बिमारी भएको अझै सन्चो भएको छैन।
गर्मी
मेरो त समस्या छातीमा नि छ, ज्वरो आइरहेको, यसलाई पसिना आएन, मेरो पसिना जति पनि आउँछ।
तर सन्चो छैन नि त, घाँटीभरि पसिना एकदम।
ठिक छ, औषधि खाइरहेको छु, अब सन्चो हुन्छ।
ट्रेनभित्र चाहिँ भगवान्को कृपाले ठिक हुन्छ। जय श्री राम, राधे राधे।
राधे राधे।
कमेन्टमा राधे राधे लेख्नुहोस्, या सीमा रिजल्ट फेरिन्छ। जय श्री राम।
लेख्नुहोस् पशुपतिनाथ
ओम भनेको त आमामा सबभन्दा हिन्दू धर्मको
शुद्ध
सबैभन्दा पावरफुल शब्द नै ओम हो।
पशुपतिनाथ।
सरले बस्नु बनाएको छ ट्रेनमा भन्ने हुक्का मारेन फेरि।
अस्ति मेरो ट्रेनको भिडमा भिडियो हेऱ्यौ,
त्यो भिड चढ्न सिन्जुकुको यामानोतो लाइन चढ्न, साइको लाइन चढ्न
ढोका लगाइरहेछ। अब जसरी छिर्नु, तिनवटा ट्रेन छोडेको मनमा चढ्नु, तिनवटा ट्रेन गइसक्यो, अब यो एउटा ट्रेनमा चाहिँ यो जसरी जानु थियो घर, नत्र म काममा जान भ्याउँदैन। मानि आवर नाइ थियो,
गर्मी हो त्यस्तो
मानि आवर नाइ भनेको के हो भनेर सोध्नु फेरि
ए माथि आउन के हो?
गिरी गिरी जस्तै। अब त्यो त्यसमा गएन भने चाहिँ मलाई समय नै नपुग्ने अवस्था क्या।
ट्रेनको ढोकामा कस्तो कस्तो फिल्म लगाइदियो भने म त हेरे हेरे भयो त।
अनि हेर्न विज्ञापन देखाइँदैन त्यो
होइन त्यहाँ फिल्म हेर्न, फिल्म
जापानको विज्ञापन देखान कस्तोमा हुन्छ ट्रेनको ढोकामा।
देखाउँदैछु त अन्त कस्तो आत्तिएको। प्राइम टिभी रहेछ, प्राइम टेलिभिजन, प्राइम च्यानल।
ओ हाम्रो फुटबल खेल्ने ग्राउन्ड, हामी नआउने ठाउँ।
हाम्रो कान्छीहरू झोलुङ्गे पुलबाट। ओहो त्यस्तो त्यस्तो लेग पिस नहेर मैले भन्छ ध्यान यता यता। स्टेसन आयो क्या, अर्को स्टेसन कहाँ आइपुग्यो? आप्पा होटेल आइपुगेछ।
कुन होटल आपा?
साथीहरू अब राति नै कपाल काट्न पर्ने बाध्य भयो। काट्न त हुन्न हुन्छ नि, संसारको जुनसुकै कपाल काट्ने पसल पनि राति बन्द हुन्छ भन्छन्। तर अब पहिलो मेरो नि अब कस्तो भयो भने अब दिउँसोमा भ्याइन्न, अब भ्याइन्न भन्दा नि एउटा बाहना जस्तो नि हो हुन त भन्नलाई, तर राति नै कपाल काटिदिने। अब के हो नि त नि, टाइम छैन, सुतेर नुहाएर सुत्नु पऱ्यो, खाना पऱ्यो, भाँडा माझ्नु पऱ्यो, सबैलाई 24 घन्टा दिएकै हो। धेरै लोकाचार नपारौँ। साथी टी सर्ट खोला भयो हुन्थ्यो नि, टी सर्ट खोला भयो हुन्थ्यो नि त।
युनिभर्सिटी क्याम्पस चाहिँ कपाल काट्ने हजुरलाई।
मेरो यो मुन्टो यतापट्टि लास्ट दुख्यो, यसो उस गर त पहिला।
यो त अहिले म पड्काइहाल्छु नि कडङ कडङ गरेर। भोलि बिहान सुतिरहने भइन्छु। साथी म स्कुल जान्न ला आज।
काट्यो काट्यो कपाल बिगार्न है पहिलाको जस्तो, बिस्तारै गर बिगारी।
ए साथी पहिले हाम्रो पहिलो भिडियोमा कपाल बिगारेको थियौँ हामीले, नाटक नि
साह्रै बता दे यसको।
नक्कले थिइस्।